स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूकै प्रश्न लिएर आएको छु। सिनियर अफिसियलले लेख्नुभएको छ क्रेस्टको भिडियो खोइ त भनेर लेख्नुभएको थियो। र अब कुरा गरौँ, क्रेस्ट कम्पनीले आज लगातार छैटौँ पटक सर्किट लगाएको छ र आज के कति किताको कारोबार भयो। आज क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको प्रि ओपनमा कारोबार भएको थिएन र आज दिनभरिको कारोबार रकम हेर्दाखेरि आज 440 किताको कारोबार भएको छ भने आजको टर्नओभर 2,34,622 किता सरी 22 रुपियाँको चाहिँ आज टर्नओभर आएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 39ले 420 किता 534.27 पैसाको एभरेजमा बाई गरेको छ भने टप सेल गर्ने ब्रोकरमा ब्रोकर नम्बर 58 रहेको छ, जसले 120 किता 535.40 पैसाको रेटमा चाहिँ यसले सेल गरेको छ भने दोस्रोमा टप सेल गर्ने ब्रोकरमा ब्रोकर नम्बर 42 रहेको छ, जसले 40 किता 535.40 पैसाको दरमा सेल गरेको छ। र आज क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको हाई र लो प्राइसको कुरा गर्दाखेरि कम्पनीको सेयर हाईमा 535.40 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 596.50 पैसासम्म पुगेको थियो। त्यस्तै टप 10 ब्रोकरको बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.61 देखिन्छ, जुन यो एकदमै राम्रो छ। र 10 किता आइपिओ पर्ने साथीहरूले कति कमाए आज? आज कम्पनीको सेयरमा 9.98%ले वृद्धि हुँदा पर किता 48.60 पैसाले वृद्धि भएर 535.4 पैसा पर किता पुगेको छ भने आजको दिनसम्म 10 किता आइपिओ होल्ड गर्नेले चाहिँ 5,354 रुपियाँ चाहिँ कमाउनु भएको छ। र आजको दिन मात्र 10 किता होल्ड गर्ने साथीहरूले 486 रुपियाँ कमाउनु भएको छ। बायरको डिमान्ड हेर्दाखेरि आज 4 देखि 5 लाखसम्म बायरको डिमान्ड आएको थियो। आज क्रेस्ट कम्पनीको सेयरमा 6 दिनसम्मको कारोबार रकमबाट हेर्दा आज सबैभन्दा धेरै किताको कारोबार भएको छ। आज 440 किताको कारोबार भएको छ भने आज प्रिओपनमा कारोबार नभएको कम्पनीको सेयर नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा अगाडि नै सर्किट लगाएको थियो। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले सेकेन्डरी मार्केटमा कारोबार हुने बित्तिकै चाहिँ यसले के गरेको थियो त सर्किट लगाएको थियो। त्यस्तै छैटौँ दिनसम्मको कारोबार रकम हेर्दाखेरि कम्पनीको सेयरमा अहिलेसम्म 1500 किताको कारोबार भएको छ, जुन कि 6 दिनसम्म बल्ल कम्पनीको सेयरमा 1500 किताको कारोबार भएको छ। अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर नै 20,70,000 किता छ। अब कुरा गरौँ कतिसम्म पुग्ला कम्पनीको सेयर। अबको 11 दिन हामीले यो कम्पनीलाई होल्ड गरियो भने हाम्रो पहिलो टार्गेट 1500 पुग्नेछ। त्यो कारणले गर्दाखेरि कतिसम्म पुग्छ भन्दा लगानीकर्ताको हातमा। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ होल्ड अलिक कम भएको छ। अब किन कम भएको छ, किन धेरै सप्लाई आइरहेको छ, अब त्यो कुरा त थाहा भएन। तर नेपाल माइक्रो इन्सुरेन्समा भने अलि होल्ड गरेका छन् लगानीकर्ताहरूले। जस्तो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले आज आठौँ सर्किट लगाउँदा 440 किताको कारोबार भएको छ भने यसको छैठौँ दिनमा नै 440 किताको कारोबार भएको छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र कतिपयले चाहिँ आफूलाई परेको कम्पनीको प्रमोट गर्छन् होइन। सो मलाई यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स परेको छ, तर चाहिँ यो कम्पनीमा होल्ड कम भइरहेको छ। यसरी हेर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स नै माथि जाने देखिन्छ, किनभने यसमा होल्डै अहिलेबाट कम हुँदै गइरहेको छ होइन, पछि झन् होल्ड कम हुने होला। त्यस्तै अब कति होल्ड गर्ने भन्ने कुरा त मैले अघि नै भनिसकेँ हजुरहरूलाई। हाम्रो पहिलो टार्गेट नै 1500 पर किता रहनेछ, त्यति बेलासम्म हामीलाई होल्ड गर्नेछौँ। र बाई गर्नको लागि अब यो कम्पनीमा पनि धेरै बायरहरूको चाहिँ बाई डिमान्ड छ, सेल कम छ, सबैलाई पाउन गाह्रो छ। त्यस्तै यहाँ अर्को सरले लेख्नुभएको छ, सन्देश अधिकारी सरले लेख्नुभएको छ, बाई गर्न मिल्छ मिल्दैन सेकेन्डरी मार्केटबाट भन्नुभएको छ। बाई गर्न मजाले मिल्छ है सेकेन्डरी मार्केटबाट, तर के भइरहेको छ भन्दाखेरि चाहिँ बाई अर्डर म्याच भएको छैन। यो कारणले गर्दाखेरि हजुरहरूले बाई अर्डर चाहिँ राख्दै राख्नु होला, राख्दै गर्नु होला। तर अब बाई अर्डर म्याच हुन एकदमै गाह्रो छ। बाई गर्न मजाले मिल्छ सेकेन्डरी मार्केटबाट, किन नमिल्नु होइन। त्यस्तै विन नेपाल लघुवित्तको एफपिओ पऱ्यो कि नै हजुरहरूलाई? मलाई परेन। मैले 31वटा एकाउन्ट चेक गरेको थिएँ, कुनै पनि एकाउन्टमा चाहिँ यो कम्पनीको एफपिओ परेन र अहिलेसम्म मलाई एउटा पनि एफपिओ परेको छैन। लगभग आइपिओ एफपिओ भर्न लागेको भयो 5-6 वर्ष जति नै हुन लाग्यो होइन, तर अहिलेसम्म एउटा पनि एफपिओ भनेर परेको छैन। त्यस्तै लोयल सुजलले लेख्नुभएको छ, बाई डिमान्ड राखेर क्यान्सल गर्न मिल्छ कि मिल्दैन त्यति भनिदिनु भन्नुभएको छ। यो के हुन्छ भने बाई डिमान्ड राखेर हजुरहरूले क्यान्सल गर्न मजाले मिल्छ, किनभने हजुरहरूलाई इच्छा लागेन भने तपाईँहरू के गर्न सक्नुहुन्छ, त्यसलाई क्यान्सल गर्न सक्नुहुन्छ, अथवा त्यसैलाई तपाईँहरूले चाहिँ फेरि त्यो पेन्सिल जस्तोमा गएर चाहिँ फेरि तपाईँहरूले अर्डरलाई चाहिँ हजुरहरूले मिलाएर फेरि बाई अर्डर राख्न सक्नुहुन्छ। क्यान्सल नगरिकन पनि तपाईँहरूले प्राइस र कितालाई एडजस्ट गरेर राख्न मिल्छ। बाई अर्डर राखेर क्यान्सल गर्न पाइन्छ, त्यसले केही फरक पर्दैन। भोलिको भिडियो चाहिँ म अपडेट लिएर आउने छैन, किनभने म अलिक कतै जानुपर्ने छ। यो कारणले गर्दाखेरि मैले भोलि चाहिँ तपाईँहरू सामु यो हाम्रो कम्पनीको दुईवटा कम्पनीलाई मैले अपडेट गराउन सक्दिनँ। र जति पनि तपाईँहरू यो मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू स्टोक होल्डमा बस्नु होला। हामी भोलिको दिन पनि यसमा होल्ड नै गर्नेछौँ। हाम्रो अब भनेको हामीले यो दुइटै कम्पनीहरूलाई धेरै होइन, अब 8 देखि 11 दिन होल्ड गरियो भने हाम्रो पहिलो टार्गेट पुग्नेछ। त्यसैले नआत्तिनु होला, मैले तपाईँहरूलाई बार बार भन्दै आएको छु, सबैले स्ट्रङ होल्ड गर्नु होला। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नु होला।